सतहमा नदेखिएका कतिपय घटनाहरूले नेपालको राजनीतिमा कतिखेर कुन चाल चाल्छ त्यो प्राय सबैको पहुँच बाहिर हुन्छ। नेपालको राजनीतिक इतिहासले यस्ता धेरै घटनाहरू लेखिसकेको छ। बिहान नेपाली जनता उठ्दा कोत पर्वमा धेरै कथा लेखिसकिएको थियो। भण्डारखाल पर्व लेखिँदा पनि सबै आआफ्नै दैनिकीमा व्यस्त थिए। नारायणहिटी पर्व अर्थात् राजा वीरेन्द्रको वंश नाश हुँदा अधिकांश नेपालीहरू निन्द्रामा थिए। बिहान उठ्दा यो देशको दृश्य फरक भइसकेको थियो। यस्ता श्रृङ्खलाले नेपालको राजनीतिमा विश्राम लिएको छैन। उहिले दरबारभित्र कोरिने कथाहरू अहिले जनताका नायकहरूको दरबारतिर कोरिन थालिएको छ। अर्थात् दलका शीर्ष नेताहरूको निवास नभए पहुँचवाला व्यापारी, त्यो पनि नभए ठूला ठूला बिचौलियाको घरमा। यही नियतिको शिकार बनिरहेका छन् नेपाली जनता। हुन त यसपटक नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउने निर्णय गरेको सूचना यो देशका प्रधानमन्त्रीको कानमा पनि पुग्न सकेन। दुई ठूला छिमेकीले पनि थाहा पाएनन्, सबै अचम्मित भए।
एक व्यापारीको घरमा भएको सहमतिको जगमा उभिएको यो सरकार पुग्दो बहुमतको कारण अहिले हाई सञ्चोमा छ। तर यता सत्ता बाहिरका वाम दलहरू बृहत वाम मोर्चातिर कसिँदा पूर्व राजा ज्ञानेन्द्र शाह शानका साथ भुटान पुगेर फर्किएका छन्। तर यी सबै गतिविधि हुँदा सबैभन्दा ठूलो दल नेपाली कांग्रेस खोज्नु पर्ने गरी बेपत्ता भएको छ। न बृहत वाम एकताप्रति उसको कुनै चासो छ, न त पूर्व राजासहित पूर्व पञ्चहरूको गतिविधिप्रति। आफ्नै पार्टीका संरचनाहरूलाई लथालिङ्ग छाडेको कंग्रेसलाई एमाले सत्तामा रहेर मिसन 84 को लक्ष्य पूरा गरिरहेको तर्फ कुनै ध्यान दिन सकेको छैन। कार्यकर्ताहरूले बचाइहाल्छन् भन्दै बिन्दास पारामा बस्दै आएको कांग्रेस नेतृत्वको यही रवैया कायम रहे जनताले पनि बेखबर बनाइदिने सम्भावना नजिकिदो छ। बुझी नसक्नु मौनता साधेर बसेको कंग्रेसभित्र अहिले छाएको सन्नाटा के हो त? के तुफान अघिको मौनता हो या अन्य केही? बोल्नु पर्ने विषय धेरै हुँदा दशैं बिदा लिए झैं मौन बस्नुलाई उसकै कार्यकर्ताले उचित मानेका छैनन्। नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म ममता थापा।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। व्यवस्था माथि नै प्रश्न उठ्दा समेत कंग्रेसको मौनता रहस्यमय। पार्टीको संरचना पनि लथालिङ्ग बन्दै गर्दा सरकारको उपयोग गर्दै आगामी रणनीति बनाउन कांग्रेस चुक्दै।
बाढी र पहिरो पीडितले पाउने राहत अझै अनिश्चित। एक दुई दिनभित्रै राहत पुर्याउने सरकारी प्रतिबद्धता पूरा भएन, बल्ल पीडितको तथ्याङ्क सङ्कलन गरिँदै। अघिल्लो वर्षको तुलनामा मूल्य वृद्धि घटेको राष्ट्र ब्याङ्कको दावी। भदौ मसान्तसम्ममा विदेशी विनिमय सञ्चित पछिल्लो 5 वर्ष यताकै उच्च, आयात बढ्दा निर्यातमा गिरावट।
र बिहिबारदेखि काठमाडौँमा हुने साफ महिला च्याम्पियनसिपको सम्पूर्ण तयारी पूरा। नेपाल सहित 7 टिमले सहभागिता जनाउने।
प्राइम समाचार अब विस्तारमा। संसदको सबैभन्दा ठूलो र सत्तारूढ दल नेपाली कांग्रेस समसामयिक विषयमा ढिलो प्रतिक्रिया दिने पार्टीको रूपमा चिनिन्छ। मुलुक गणतन्त्रसम्म आइपुग्दा प्रमुख राजनैतिक दलहरू कांग्रेस, एमाले र माओवादीले आफूलाई परिवर्तनको अगुवा ठान्छन्। त्यसमा पनि प्राय राजनैतिक परिवर्तनको नेतृत्व गरेको कंग्रेसले आफूलाई अरूको भन्दा बढी क्रेडिट पाउनुपर्ने दावी गर्छ। तर पछिल्लो समय व्यवस्थामाथि नै प्रश्न उठाउँदै विभिन्न शक्तिहरू सलबलाउँदा समेत कंग्रेसले भने मुख खोलेको छैन।
नेपालमा निर्वाचनको इतिहास हेर्ने हो भने 2007 सालमा प्रजातन्त्रको स्थापनापछि भएका निर्वाचनहरूमा नेपाली कंग्रेसले एकपटक दुई तिहाई बहुमत र पटक पटक बहुमत प्राप्त गरेको दल हो। अहिले पनि संसदको सबैभन्दा ठुलो दल नेपाली कांग्रेस नै हो, तर सधैँ पहिलो र ठुलो दल रहने नेपाली कंग्रेसको राजनीतिक गतिविधि र उपस्थिति भने सधैँ अन्तिम हुने गरेको छ। साराले सारा कुरा थाहा पाएर त्यसको पक्ष र विपक्षमा बहस भएर नतिजा आइसक्दा समेत कंग्रेसले त्यसको कुनै चाल पाउने गरेको छैन। अहिले पछिल्लो समय तिनै कंग्रेसले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि विभिन्न शक्तिले धावा बोलिरहँदा समेत कांग्रेस मौन छ। उता राज संस्थाको वकालत गर्दै पूर्व पञ्चहरू सलबलाइरहँदा यता कम्युनिस्टहरू पनि बृहत वाम एकता गर्ने गृहकार्यमा लागि परेका छन्। पार्टीभित्र गुटै गुटमा अल्मलिएको कांग्रेस अहिलेको शासन व्यवस्थामाथि नै खतराको घन्टी बज्दा समेत किन चुपचाप छन्? कि थाहा नपाएको हो?
नेपाली कांग्रेस यो देशको बहुदलीय संसदीय प्रणालीको मुख्य दल भएको हुनाले, ठुलो पनि र मुख्य दल भएको हुनाले हामीले यसलाई गहिरो गरी नजिकबाट सूक्ष्म ढङ्गले हेरिराखेका छौँ, बुझिराखेका छौँ र निरङ्कुशता विरुद्ध स्थापना भएका, अधिनायकवाद विरुद्ध स्थापना भएका लोकतन्त्रका पक्षधर शक्तिहरूसित हाम्रो संवाद पनि चलिराखेकै छ। त्यसो भएको हुनाले यसलाई हामीले केही थाहा नपाएको पनि होइन, नजानेको पनि होइन। त यो फेरि अर्को कुरा के पनि हुन्छ भने केही केही निश्चित समयमा पछाडि परेका शक्तिहरू हैन कुनै समयमा फेरि अगाडि आउने त प्रयत्न त गरि नै राखेका हुन्छन्। त्यसैले प्रयत्न गर्दैमा सबै कुरा हुन्छ भन्ने होइन।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जो आफ्नो वरपर सधैँ नेपाली राजनीति घुमाउन चाहन्छन्, उनी अहिले सत्ता विमुख भएपछि पुनः बृहत वाम एकताको एजेन्डा उठाएर पूर्व राष्ट्रपतिदेखि अन्य नेताहरूको घर दैलो चालिरहेका छन्। सोही अनुसार आफ्ना नजिकका नेताहरूलाई समेत परिचालन गरेका छन्। कांग्रेस र एमाले बीच मिलेर बनेको वर्तमान सरकार विरुद्ध आगो ओकल्दै हिँडेका छन्। तर पनि कांग्रेस भित्रैबाट सरकारको कामलाई लिएर प्रश्न उठाउँदा समेत कांग्रेस सभापति शेरबहादुर देउवा मौन बस्नुलाई धेरैले आश्चर्य मानेका छन्। आफ्नै मुख्य प्रतिस्पर्धी दल एमालेसँग मिलेर सरकार बनाएका देउवाले पछिल्ला विकसित राजनीतिक घटनाक्रमबारे मुख खोलेका छैनन्, जसबारे कांग्रेस नेताहरूले नै प्रश्न र शङ्का उब्जाएका छन्।
सरकारले एउटा त जनताको निराशा चिर्न नसक्ने र सरकारले सरकारी संयन्त्रको कमान्ड सम्हाल्न नसक्ने र देश विदेशको एउटा देखिने नदेखिने कूटनीतिलाई व्यवस्थापन गर्न सकेन भने जुनसुकै देशमा पनि अस्थिरता आउँछ। अझ हाम्रो त एकदम भू राजनीतिक हिसाबले एकदम संवेदनशील ठाउँमा छ। अहिलेको सरकारले जस्तै विभिन्न अन्तर्राष्ट्रिय स्तरमा भएका गतिविधिमा पनि पहिलेको सरकारले भन्दा गलत हिसाबले गएको छ। जस्तै प्यालेस्टाइन र इजरायलहरूको मुद्दामा चाहिँ सरकार अब अनुपस्थित भयो। त्यसैले यी विभिन्न कुराहरू छन् जसमा यदि सरकारले आफ्नो क्षमता जुन शासन गर्ने शैलीमा सुधार गरेर र आन्तरिक आयामहरू, बाह्य आयामहरू र जनताको निराशाको अवस्थालाई हेरेर त्यसै अनुसारका गतिविधि चाल्यो भने हामी सुरक्षित हुन्छौँ, नत्र भने फेरि पनि राजनीतिक अस्थिरतामा चाहिँ लैजाने प्रयास हुन्छ।
हुन त यसअघि गत मङ्सिरमा गणतान्त्रिक व्यवस्थाको विरुद्धमा व्यवसायी दुर्गा प्रसाईको प्रदर्शन र त्यसको काउन्टरमा संसदको दोस्रो दल जतिबेला प्रमुख प्रतिपक्षी दल थिए नेकपा एमाले सडक प्रदर्शन गर्दा समेत उक्त विषयमा कांग्रेसले कुनै धारणा सार्वजनिक गरेनन्। बरु तिनै आन्दोलनकारीहरूले उठाएको मागलाई मलजल हुने गरी पार्टीको बैठकमै हिन्दू राज्यबारे हस्ताक्षर अभियान चलाएका थिए। पार्टीको गतिविधि शून्य प्राय छ। पार्टीको भातृ सङ्गठनहरूको अवस्था उस्तै लथालिङ्ग छ। वर्षौं बित्दा समेत महाधिवेशन गर्न सकेको छैन। मुलुकमा आइपरेको विपदमा समेत आफ्ना नेता कार्यकर्तालाई उद्धार र राहतमा खटाएनन्। जे भइरहेको छ ठिकै भइरहेको छ भने जसरी मौन बसिदिए, जुन कांग्रेस जस्तो गौरवको इतिहास बोकेको पार्टीको लागि घातक हो।
सत्ता प्राप्ति मात्रै यो दुई ठुला दलको चाहिँ ऊ थियो भने, त्यो सोच थियो भने त्यो चाहिँ यिनीहरूको रङ थियो। त्यसलाई नेपाली जनताहरूले अहिले त्यसैलाई सजाय दिइरहेका छन्। अहिले नेपाली जनताले त्यो कुरा बुझे। यिनीहरू चाहिँ सत्ता मात्रै प्राप्तिको लागि यिनीहरूको चाहिँ त्यो सोच थियो, त्यो सोचलाई च्यालेन्ज चाहिँ आम नागरिकबाट भइरहेको छ, होइन? त्यसै कारणले यिनीहरू चाहिँ अब अहिले दुई ठुला दल मिलेर पनि केही गर्न सक्दैन भने भोलिको दिनमा इतिहासले यिनीहरूलाई किनारामा लगाउँछ र नयाँ पार्टीहरूको उदय हुनेवाला छ।
नेपालमा 2007 साल यताको प्रजातान्त्रिक इतिहासमा भएका आवधिक आम निर्वाचन हेर्दा कांग्रेसले 2015 सालको निर्वाचनमा 2/3 बहुमत तथा 2048 र 2056 सालमा बहुमत प्राप्त गरेको निर्वाचन आयोगको इतिहासमा उल्लेख छ। तर जनतालाई मुक्त आवाज बोल्न दिएको दावी गर्ने कांग्रेस मुलुकको व्यवस्थामाथि नै सङ्कट आइलाग्ने सङ्केत देखिँदा समेत मौन बस्नुलाई धेरैले आश्चर्य मानेका छन्। मानौ यसमा बोल्दा आफूले अवगाल आउँछ या मौन स्वीकृति हो यो, कार्यकर्ताहरू अधीर बनेर प्रश्न उठाउन थालिसकेका छन्।
अवरोध नभए नेकपा एमाले आगामी वर्षको दशैं छेकछाकमा नयाँ र सुविधा सम्पन्न भवनमा सर्नेछ। उसका लागि यो जिम्मेवारी लिएका छन् व्यवसायी मीनबहादुर गुरुङले। तर उनले 10 रोपनी जग्गामा बनाइदिने भनिएको सुविधा सम्पन्न पार्टी कार्यालय शिलान्यास सँगसँगै विवादमा तानिएको छ। पार्टीभित्र असन्तुष्टि चुलिँदा सत्ता सहयात्री नेपाली कांग्रेसले पनि सुहाउने विषय नभएको टिप्पणी गरेको छ।
राजनीतिक दल र तिनका नेताहरूको व्यापारी मोह नौलो होइन। पार्टीको मात्र नभई व्यक्तिगत दाताको रूपमा पनि उद्योगी व्यापारीले शीर्ष नेताहरूको बेडरुमसम्म सोझै हैसियत बनाउँदै आएका छन्। प्राय नेताहरूले साथ लिएका कतिपय व्यापारी बदनाम छन् भने कतिपयले सामाजिक उत्तरदायित्व अनुरूप पूरा गर्नुपर्ने दायित्व समेत पूरा गर्दै आएका छन्। व्यापारी, उद्योगी र दलहरू एवं नेताबीचको सम्बन्धको विषय फेरि एकपटक सतहमा आएको छ। भाटभटेनी सुपर मार्केटका अध्यक्ष मीनबहादुर गुरुङले नेकपा एमालेको पार्टी कार्यालय बनाइदिने भएपछि एमाले भित्रैबाट असन्तुष्टिको स्वर बाहिरिएको छ। गुरुङले किर्तिपुर नगरपालिका 2 मा आफ्नो नाममा रहेको 10 रोपनी 14 आना घडेरीमा एमालेका लागि प्रविधि र सुविधायुक्त कार्यालय बनाइदिने भएका हुन्, जुन अर्को वर्षको दशैंको घटस्थापनाभित्र निर्माण गरेर हस्तान्तरण हुने भएको छ।
सुपर मार्केटको क्षेत्रमा भाटभटेनी ब्रान्डका रूपमा स्थापित गर्न सफल हुनुभएका मीनबहादुर गुरुङ र उहाँको जीवनसङ्गिनी सावित्री गुरुङले भूमि पूजनका माध्यमबाट नेकपा एमालेको पार्टी कार्यालय भवन निर्माणका लागि 10 रोपनी 14 आना जग्गा दान गर्नुभएको छ र त्यही भूमिमा आज हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी कार्यालय भवन निर्माणको शिलान्यास समेत गर्नुभएको छ।
यो शिलान्यास लगतै एमाले भित्र बहस चुलिएको छ। एमाले स्थायी समिति सदस्य बिन्दा पाण्डेले पार्टी कार्यालय भवन बनाउन एमाले सहयोग माग्नु र व्यापारीले सहयोग गर्नु दुवै गलत भएको बताएकी छिन्। सामाजिक सञ्जालमा आफ्नो प्रतिक्रिया दिँदै पाण्डेले यो कदमले एमालेका 50 लाख कार्यकर्ताको नूर गिरेको टिप्पणी गरेकी छिन्। एमाले भित्र मात्र नभई एमाले बाहिरबाट पनि यस विषयमा विभिन्न टिक्का टिप्पणी सुरु भएको छ। सत्ता सहयात्री नेपाली कंग्रेसका नेताहरूले पनि यो कदमले एमालेको साख गुमेको प्रतिक्रिया दिएका छन्। आफूलाई एमाले कार्यकर्ता बताउने मीनबहादुर गुरुङले आफ्नो इच्छा अनुरूप आस्थावान पार्टीको भवन बनाइदिनु ठूलो विषय नहोला, तर प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको घट्दो लोकप्रियतासँग जोडेर उनैलाई निशाना बनाउने थप मसला भने पार्टीभित्रै तयार भएको अवस्था छ। आफ्नो अडानबाट पछि हट्न नमान्ने ओली यो निर्णयबाट पनि पछि नहट्ने पक्का छ। तर यदि पार्टी कार्यालय भवन गुरुङले ठड्याए भने अहिले विरोध गर्नेहरू पछि पार्टी कार्यालय टेक्छन् या टेक्दैनन्, यो कौतूहलता पनि भवनसँगै उठिरहनेछ।
सरकारले अविरल वर्षापछि आएको बाढी, पहिरो र डुबानबाट प्रभावितलाई 2 दिनभित्रै राहत उपलब्ध गराउने भने पनि कार्यान्वयन पक्ष प्रभावकारी देखिएको छैन। विपत्तिपछिको 20 दिन बित्ता पनि सरकारी संयन्त्र तत्काल राहत उपलब्ध गराउन छाडेर तथ्याङ्क सङ्कलनमा मात्रै जोड्दा बाढी, पहिरो र डुबान प्रभावितले राहत पाउनेमा ढिलाइ हुने देखिएको छ।
असोज 11 र 12 गतेको अविरल वर्षापछि आएको बाढी, पहिरो र डुबानका कारण देशभरका 71 पालिका प्रभावित बने, जसमा 21 जिल्लामा भौतिक तथा मानवीय क्षति भएका छन्। त्यसमा पनि काभ्रे, ललितपुर, धादिङ, काठमाडौँ, सिन्धुपाल्चोक, सिन्धुली र मकवानपुर जिल्ला बढी प्रभावित छन्। तर उक्त प्राकृतिक विपत्तिपछि सरकारले तत्कालै राहत र उद्धारका कार्यलाई तीव्रताका साथ अगाडि बढाउने प्रतिबद्धतामा तदारुकता देखाउन सकेन। गृहमन्त्री रमेश लेखकले एक साता अघि मात्रै पनि बाढी, पहिरो र डुबान पीडितले 2 दिनभित्रै राहत प्रदान गराउने आश्वासन दिएका थिए।
खोजी र उद्धारको पनि अब ठुलो ठाउँ ठाउँमा बाटोघाटो बन्द छ, धेरै ठुलो क्षति भएको छ। त्यसकारण खोजी र उद्धारमा पनि केही न केही समय लाग्ने नै भयो। अब खोजी र उद्धारको काम पनि अगाडि बढेको छ, धेरै खोजी उद्धार भइसकेका छ। अब हामी राहत पुनर्स्थापनमा जोड दिन्छौँ र भइरहेछ र सबै घाइतेहरूको अस्पतालहरूमा निःशुल्क उपचार हुन्छ, त्यसको उपचारको व्यवस्था सरकारले गर्छ। त्यसका सँगसँगै हामी पुनर्स्थापन र पुनर्निर्माणको काममा पनि अगाडि बढ्छौँ। त्यही कुरा सबै हेरौँ भनेर आएको।
सरकारको नेतृत्वमा बसेकाहरूको बोली र व्यवहारमा सधैँ जसोको फरकपन भेटिन्छ। यस विपत्तिपछि पनि सरकारी संयन्त्रहरूको सुस्तता देखिएको छ। सरकारी ढिलासुस्तीका कारण सरकार अहिले तथ्याङ्क संकलनमा नै अल्झिरहेको छ। यसबीचमा पनि दशैंको बिदा परेपछि सरकारी कार्यालय 5 दिनपछि खुलेको छ। यसले पनि पीडितहरूले पाउने राहत र उद्धारमा अझै ढिलाइ हुने प्रश्न छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार हालसम्म 5000 भन्दा बढी नागरिक घर परिवार बाढी, पहिरो र डुबानबाट प्रभावित बनेका छन्। प्राधिकरणका अनुसार प्रभावित घर परिवारलाई सरकारले 2 किस्ता गरेर 50,000 रुपैयाँ अस्थायी आवासका लागि उपलब्ध गराउनेछ। दशैंका समयमा बन्द रहेको राहत र उद्धारका कार्यमा प्राधिकरणले अहिले प्रदेश र स्थानीय तहको समन्वय गरी पुनः कार्य जारी राखेको जनाएको छ।
अब अहिलेको हाम्रो सबैभन्दा महत्त्वपूर्ण कार्य भनेकै अस्थायी आवासलाई व्यवस्थापन गर्ने कुरा हो। कसरी अस्थायी आवासलाई प्रभावकारी व्यवस्थापन गरिन्छ गर्ने भन्ने कुरा हो। यसमा चाहिँ विशेष गरी स्थानीय तहको प्रभावकारी क्रियाशीलताले अस्थायी आवास चाँडोभन्दा चाँडो अगाडि बढ्छ। स्थानीय तहले तथ्याङ्क सङ्कलन गरेर उहाँहरूले गरेको सिफारिसको आधारमा जिल्ला विपद व्यवस्थापन समिति हुँदै प्राधिकरणसँग त्यो तथ्याङ्क आउँछ र हामीले अस्थायी आवासको निम्ति रकम निकासा गर्छौँ र जिल्ला हुँदै स्थानीय तहमा पुग्छ र स्थानीय तहले चाहिँ त्यसमा लाभग्राहीसँग सम्झौता गरेर स्थानीय जनसमुदायकै क्रियाशीलतामा सरकारले अनुदान दिन्छ र अस्थायी आवासको निर्माण हुन्छ र यो अस्थायी आवास हामी दुई किस्तामा गरेर दिन्छौँ।
प्राधिकरणका अनुसार देशभरका 30 भन्दा बढी सडक अवरुद्ध भएकामा अहिले वैकल्पिक तथा सडक डाइभर्सन गरी यातायात सुचारू गरे पनि बीपी राजमार्गका केही स्थानमा अझै समस्या देखिएको छ। अहिले बाढी, पहिरो र डुबानबाट प्रभावितहरूलाई गैर सरकारी संस्थाहरूले राहत उपलब्ध गराइरहेका छन्। यता राहत र उद्धारको कार्यलाई समयमै उपलब्ध गराउनु पर्ने भए पनि सरकार तथ्याङ्क संकलनमै अल्झिनुले पीडितका समस्या समाधानमा ढिलाइ हुने प्रश्न छ।
बाढी र पहिरोबाट क्षतिग्रस्त बनेको बीपी राजमार्गमा मंगलबारबाट यसअघि जस्तै सवारी आवागमन खुल्ला गरिएको छ। बाढी र पहिरोबाट राजमार्गको झण्डै 12 किलोमिटर सडक क्षतिग्रस्त भएपछि ठाउँ ठाउँमा अवरुद्ध भएको सडकमा यसअघि जस्तै सवारी आवागमन खुल्ला गरिएको हो। साना सवारी साधनलाई मात्रै अनुमति दिइएको राजमार्गमा साविकमा यातायात सञ्चालनका लागि अनुमति पाएका सबै सवारी साधन सञ्चालन गर्न खुल्ला गरिएको सडक डिभिजन कार्यालय भक्तपुरले जनाएको छ। बाढी पहिरोका कारण बीपी राजमार्गको भकुण्डे बेसी बर्खे खोला खण्डको करिब 8 किलोमिटर भन्दा बढी लम्बाइको सडक पूर्ण रूपमा बगाएकोले हाल नयाँ ट्र्याक निर्माण गरी सवारी साधनको लागि आवागमन खुलाइएको सडक डिभिजन कार्यालय भक्तपुरले जनाएको छ।
आश्विन शुक्ल पक्षको त्रयोदशी आज पनि बडा दशैंको टीका लगाउने क्रम जारी छ। आज मंगलबार 40 घडी 14 पला त्रयोदशी तिथि छ। बडा दशैं अर्थात् शरद नवरात्रभर नवदुर्गा भवानीको पूजा अर्चना गरी विजयादशमीका दिन मान्यजनको हातबाट प्रसाद लगाउने परम्परा छ। घरमा मान्यजनको हातबाट टीका लगाएसँगै सर्वसाधारण आफन्त कहाँ जान्छन्। टाढा रहेका बन्धु, मावली, बुढा मावली र ससुराली लगायत नाता सम्बन्धका मान्यजनसँग टीका लगाउन जाने चलन छ। यो क्रम पूर्णिमासम्म रहन्छ। देशका कतिपय भागमा भने विजया दशमीको दिन मात्र टीका प्रसाद ग्रहण गर्ने परम्परा छ। प्रसाद लगाएपछि त्यसै दिन विसर्जन गर्ने परम्परा छ। आश्विन शुक्ल पूर्णिमा अर्थात् कोजाग्रत पूर्णिमाका दिन जमरा विसर्जन गरेपछि टीका लगाउने क्रम समाप्त हुन्छ।
दशैं बिदामा बन्द भएका सरकारी कार्यालयहरू मंगलबारदेखि खुलेका छन्। आश्विन शुक्ल सप्तमी अर्थात् फुलपातीका दिनदेखि द्वादशीसम्म बन्द रहेका कार्यालय नियमित सञ्चालनमा आएका हुन्। सञ्चालनमा आए पनि सरकारी कार्यालयहरू सुनसान देखिएका छन्। त्यस्तै दशैं मनाउनका लागि पुगेका अधिकांश कर्मचारीहरू पनि कार्यालय फर्किसकेका छैनन्।
दशैंको समयमा सुनसान बनेको काठमाडौँ उपत्यकामा बिस्तारै चहल पहल बढ्न थालेको छ। काठमाडौँ उपत्यका बाहिर दशैं मनाउन गएका सर्वसाधारण फर्किन थालेपछि उपत्यकाको जनजीवन सामान्य बन्दै गएको छ। कोजाग्रत पूर्णिमासम्म टीका लगाउने प्रचलन रहेकाले दशैंको त्रयोदशीको दिन पनि टीका लगाउने क्रम जारी छ। तर पनि दशैंको बिदा भने सोमबार नै सकिएकाले मंगलबारदेखि सरकारी कार्यालयहरू भने खुलेका छन्।
पातीदेखि द्वादशीसम्म बन्द रहेका सरकारी कार्यालयहरूले सेवा दिन थालेका छन्। तर आजदेखि सञ्चालनमा आएका अधिकांश सरकारी कार्यालयहरू प्राय सुनसान देखिएका छन्। अध्यागमन लगायतका केही कार्यालयहरूमा पुग्दा अध्यागमन विभागमा भने सेवाग्राहीको बाक्लो उपस्थिति थियो भने अन्य कार्यालयहरू सुनसान नै देखिएका थिए। कार्यालय खुले पनि दशैं मनाउन घर गएका सबै कर्मचारी फर्किसकेका छैनन्। सेवाग्राहीहरूको उपस्थिति पनि शून्य जस्तै रहेको र करिब 40% कर्मचारी मात्र कार्यालय फर्किसकेको मालपोत कार्यालय चाबहिलका अधिकृत महेश अधिकारीले जानकारी दिए। सेवाग्राहीको चाप कम भएकाले अहिलेको अवस्थामा भएका कर्मचारीबाट नै सहज सेवा दिन सकिने उनले बताएका छन्।
कर्मचारीहरूको कुरा गर्दाखेरि लगभग हामी अहिले आजको दिनमा 40% कर्मचारी छौँ अफिसमा र सेवाग्राहीहरू लगभग सधैँको अनुपातमा आज हेर्दाखेरि 1-2% पनि त्यति आउनु भएको आज अवस्था छैन।
देशकै सबैभन्दा ठूलो प्रशासनिक निकाय सिंहदरबारको दशैं अझै पनि सकिएको छैन। धेरैजसो मन्त्रालय तथा निकायका हाकिमहरू कार्यालयमा उपस्थित हुन सकेका छैनन्। अधिकांश मन्त्री, सचिव तथा अन्य कर्मचारी समेत मंगलबार कार्यालय पुगेनन्। विशेष गरी माथिल्लो तहका कर्मचारीको दशैं सकिएको छैन भने तल्ला तहका कर्मचारी उपस्थित छन्।
नेपालमा विक्रम सम्वत 2061 सालदेखि डेंगी रोग देखिन थाले यता प्रत्येक वर्ष यो रोग केही जिल्लाहरूमा महामारीको रूपमा देखा पर्ने गरेको छ भने केहीमा छिटफुट देखा पर्दै आएको छ। समग्रमा देशभरि नै प्रत्येक वर्ष डेंगीका बिरामीहरूको संख्यामा वृद्धि भएको पाइन्छ। यस वर्ष डेंगीले विशेष गरी गण्डकी प्रदेशमा महामारीको रूप लिएको छ।
नेपाल सरकारले सार्वजनिक गरेको गत वर्षको तथ्याङ्क अनुसार सबैभन्दा बढी सुनसरी लगायत 10वटा जिल्ला बढी प्रभावित भएको पाइन्छ। विशेष गरी गर्मी हुने तराईका जिल्लाहरूमा पाइने विषालु एडिस एजिप्टाई जातको पोथी लामखुट्टेका टोकाइबाट डेंगी रोग लाग्ने गर्छ। 2080 को तथ्याङ्क अनुसार करिब 1 लाख मानिस डेंगी रोगको चपेटामा परेका थिए भने 50 भन्दा बढीले यसै रोगका कारण ज्यान गुमाउन पुगेका थिए। यस वर्ष अझै डेंगीको उच्च जोखिम रहेको भन्दै विज्ञले सावधान अपनाउनका लागि आग्रह गरेका छन्।
हाम्रोमा चाहिँ फाटाफुट्टो रूपमा डेङ्गु आएको छ अहिले चाहिँ। अब जस्तो अहिले पनि समाचारहरू आइरहेको छ, अब तराई भागमा अथवा पश्चिमतिर नेपालतिर अलिकति बढेको भनेर न्युजहरू आइरहेको छ, अहिले पनि डाटाहरू आइरहेको छ। हाम्रो अस्पतालमा चाहिँ फाटाफुट्टो छ, त्यस्तो धेरै चाहिँ भर्ना भएको अहिले देखिँदैन। र गत सालको र गत 2 वर्षको रिपोर्ट हेर्दाखेरि लगभग एकदम महामारी जस्तो फैलेको देखिन्थ्यो।
यस वर्ष सबैभन्दा बढी डेंगीको केस गण्डकी प्रदेशमा देखा परेको छ। डेंगी संक्रमणबाट अहिलेसम्म सबैभन्दा बढी गण्डकी प्रदेशमा महामारी देखा परेको छ। हालसम्म गण्डकीमा 3 पुरुष र 4 महिला गरी 7 जनाको मृत्यु भइसकेको छ। सन् 2024 जनवरी यता गण्डकीमा 12,726 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। संक्रमण बढेसँगै अस्पतालमा बिरामीको चाप बढेको छ। तथ्याङ्क अनुसार सबैभन्दा बढी कास्कीमा 6,548 र सबैभन्दा कम मनाङमा 2 जनामा उक्त रोगको संक्रमण पुष्टि भएको हो। राजधानी समेत रहेको पोखरा डेंगी संक्रमणबाट सबैभन्दा बढी प्रभावित बनेको छ। पोखरा महानगरपालिकामा मात्रै हालसम्म 6,452 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। डेंगी संक्रमणको दर ह्वात्तै बढेपछि पोखरा महानगरले लामखुट्टेको वासस्थान खोज र नष्ट गर अभियान चलाएको छ। स्थानीय आमा समूह, क्लब लगायतका संघ संस्थाको सहयोगमा घर दैलो कार्यक्रम सञ्चालन गरिएको छ।
विभिन्न कार्यक्रमहरू लिएर हामीले डेङ्गु विषय फैलिएको कारणहरू पत्ता लगाउँदै विशेष गरेर जहाँ पानी जम्छ लामखुट्टेहरू त्यही डेङ्गुका उत्पादन हुने र फैलिने भएको हुनाले वार्ड नम्बर 5 का राजमार्गमा कबाडीजन्य पदार्थहरू सङ्कलन गर्ने ठाउँहरू, खाजा पसलहरू र अन्य विभिन्न सरसफाइका गतिविधिहरूलाई अगाडि बढाइरहेका छौँ।
डेंगीको संक्रमणपछि 81 उच्च ज्वरो आउने, रक्तस्राव हुने, टाउको, शरीर दुख्ने जस्ता लक्षण देखा पर्छ। विश्वभर डेंगी संक्रमण बढ्नुमा जलवायु परिवर्तनसँगै तापक्रममा देखिएको वृद्धि र औसतभन्दा बढी पानी पर्नुलाई पनि कारण मानिएको छ। WHOका अनुसार विश्वको आधा जनसङ्ख्या डेंगी संक्रमणको जोखिममा छ। हरेक वर्ष करिब 10 करोड जना डेंगीबाट संक्रमित हुन्छन्। केही वर्ष यता विश्वमा नै डेंगीको संक्रमण बढेको देखिन्छ।
अघिल्लो वर्षको तुलनामा मूल्य वृद्धि घटेको छ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार अघिल्लो वर्षको भदौमा 8% भन्दा धेरै रहेको मूल्य वृद्धि दर यसपटक करिब 4%मा सीमित भएको छ। भदौ मसान्तसम्ममा विदेशी विनिमय सञ्चित पछिल्लो 5 वर्ष यताकै उच्च कायम भएको छ।
नेपाल राष्ट्र बैंकले देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गरेको छ। बैंकले चालु आर्थिक वर्षको 2 महिनाको तथ्याङ्कका आधारमा आर्थिक स्थिति सहितको प्रतिवेदन सार्वजनिक गरेको हो। राष्ट्र बैंकका अनुसार भदौ महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मूल्य वृद्धि दर मुद्रास्फीति 3.85% कायम रहेको छ। गत वर्षको सोही महिनामा यस्तो मूल्य वृद्धि 8.19% रहेको थियो। अवधिमा खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि दर 5.03 र गैर खाद्य तथा सेवा समूहको 3.19% छ। गत वर्ष सोही अवधिमा यी समूहहरूको मूल्य वृद्धि क्रमशः 9.77% र 7.19% रहेको थियो। खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत दाल तथा गेडागुडी उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 10.80, तरकारीको 9.84, खाद्य तथा खाद्यजन्य पदार्थको 9.34 र फलफूलको 4.94%ले बढेको छ। तर मरमसला उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचकाङ्क 2.69%ले घटेको छ। गैर खाद्य तथा सेवा समूह अन्तर्गत विविध वस्तु तथा सेवा उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 8.71, मदिराजन्य पेय पदार्थको 6.76, कपडाजन्य तथा जुत्ता चप्पलको 6.08 र घरायसी उपकरणको 4.88%ले बढेको छ। तर बीमा तथा वित्तीय सेवा उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचकाङ्क स्थिर रहेको राष्ट्र बैंकले जनाएको छ। यस्तै आयात 1.1%ले बढेको छ भने निर्यात 5.1%ले घटेको छ। शोधनान्तर स्थिति रु 101 अर्ब 77 करोडले बचतमा रहेको छ। भदौ मसान्तसम्ममा विदेशी विनिमय सञ्चित पछिल्लो 5 वर्ष यताकै उच्च कायम छ। भदौ मसान्तसम्म कुल विदेशी विनिमय सञ्चित अमेरिकी डलरमा 16 अर्ब 4 करोड कायम भएको छ। गत असार मसान्तसम्मको तुलनामा विदेशी विनिमय सञ्चित अमेरिकी डलरमा 5%ले वृद्धि भएको हो। गएको असार मसान्तसम्म 15 अर्ब 27 करोड अमेरिकी डलर कायम थियो। चालु आर्थिक वर्ष 2081-82 को 2 महिनाको वस्तु आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग 16.8 महिनाको वस्तु आयात गर्न पुग्ने राष्ट्र बैंकले जनाएको छ। त्यस्तै 13.7 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने पनि बताइएको छ। यसैगरी बैंक तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन 0.5%ले बढ्दा निजी क्षेत्रमा प्रवाहित कर्जा 1.4%ले बढेको बैंकले जनाएको छ। चालु आर्थिक वर्षको भदौ महिनामा मात्रै 1 खर्ब 26 अर्ब 21 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। साउन महिनामा 1 खर्ब 36 अर्ब 93 करोड रुपैयाँ बराबरको रेमिट्यान्स आएको थियो। यो सँगै 2 महिनामा रेमिट्यान्स आप्रवाह 2 खर्ब 63 अर्ब 14 करोड पुगेको राष्ट्र बैंकले जनाएको छ।
दशैं बिदापछिको पहिलो कारोबार हुने दिन शेयर बजार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 31.48 अङ्कले बढेर 2699.66 बिन्दुमा झरेको छ। आज उत्पादन बाहेक सबै समूहको शेयर घटेकोमा विकास ब्याङ्क, फाइनान्स, बीमा, व्यापार, होटल समूहको शेयर उच्च अङ्कले बढेको छ। आज जानकी फाइनान्स र मिथिला लघु वित्त कम्पनीको शेयरमा सकारात्मक सर्किट लागेको छ।
यस्तै मल्टिपर्पज फाइनान्स कम्पनीको सेयर 9% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढेको दिन मिड सोलु हाइड्रो पावर कम्पनीको सेयर भने 10%ले घटेको छ। आज 307वटा कम्पनीका 64,17,000 किता सेयर 3 अर्ब 6 करोड रुपैयाँमा कारोबार भएका छन्। आज सबैभन्दा धेरै गुडविल फाइनान्सको 18 करोड रुपैयाँ बराबरको सेयर किनबेच भयो। अब खेलकुद समाचार। दक्षिण एसियाली फुटबल महासंघ साफ महिला च्याम्पियनसिपको सम्पूर्ण तयारी पूरा भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आज एन्फा कम्प्लेक्स सातदोबाटोमा पत्रकार सम्मेलन गर्दै च्याम्पियनसिप कार्तिक 1 गतेदेखि 14 गतेसम्म दशरथ रंगशालामा हुने र त्यसका लागि आवश्यक सम्पूर्ण तयारी पूरा भएको जानकारी गराएको हो। प्रतियोगितामा नेपाल लगायत मल्दिभ्स, पाकिस्तान, श्रीलङ्का, भारत, भुटान र बङ्गलादेश गरी 7 टिमले सहभागिता जनाउँदैछन्। सहभागी टोलीहरूमध्ये पाकिस्तान, मल्दिभ्स र बङ्गलादेश नेपाल आइसकेको छ भने भारत र भुटानको टिम बुधबारसम्म नेपाल आउने एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिएका छन्। प्रतियोगिताको तयारीका लागि 23 सदस्यीय नेपाली राष्ट्रिय महिला टोली मुख्य प्रशिक्षक राजेन्द्र तामाङको नेतृत्वमा बन्द प्रशिक्षणमा रहेको छ। प्रतियोगितामा सहभागी टोलीलाई एन्फा कम्प्लेक्सको खेल मैदान, नेपाली सेनाको भद्रकाली र लगनखेल खेल मैदान र सेन्ट जेभियर्सको खेल मैदानमा प्रशिक्षण गर्ने व्यवस्था मिलाइएको छ। प्रतियोगिताको समूह चरणका खेलको टिकट दर साधारण प्यारापिटतर्फ 300 र भिआइपी प्यारापिटतर्फ 500 रुपैयाँ तोकिएको छ भने नकआउट चरणका खेलहरूको टिकट दर साधारण प्यारापिटतर्फ 500 र भिआइपी तर्फ 1000 कायम गरिएको छ।
प्रतियोगितामा सहभागी टोलीलाई एन्फा कम्प्लेक्स र सेन्ट जेभियर्स स्कुलको खेल मैदानमा प्रशिक्षण गर्ने व्यवस्था गरिएको छ। प्रतियोगिताको television broadcasting, marketing and digital अधिकार एडी रिलिजलाई प्रदान गरिसकिएको छ।
च्याम्पियनसिपमा सहभागी 7 टोली दुई समूहमा विभाजन भएका छन्। साबिकको विजेता बङ्गलादेश सहित भारत र पाकिस्तान समूह एमा छन्। समूह बीमा नेपालसँगै भुटान र श्रीलङ्का, त्यसैगरी मल्दिभ्स रहेका छन्। प्रतियोगिताको उद्घाटन खेलमा भारत र पाकिस्तान प्रतिस्पर्धा गर्नेछन् भने नेपालले आफ्नो पहिलो खेलमा कार्तिक 2 गते भुटानको सामना गर्नेछ। त्यस्तै दोस्रो खेलमा 6 गते मल्दिभ्स र तेस्रो खेलमा कार्तिक 8 गते श्रीलङ्कासँग खेल्नेछ। दुवै समूहको शीर्ष दुई टोली सेमी फाइनल प्रवेश गर्नेछन्। फाइनल खेल कार्तिक 14 गते हुने एन्फाले जनाएको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। व्यवस्थामाथि नै प्रश्न उठ्दा समेत कंग्रेसको मौनता रहस्यमय। पार्टीको संरचना पनि लथालिङ्ग बन्दै गर्दा सरकारको उपयोग गर्दै आगामी रणनीति बनाउन कांग्रेस चुक्दै।
बाढी र पहिरो पीडितले पाउने राहत अझै अनिश्चित। 1-2 दिनभित्रै राहत पुर्याउने सरकारी प्रतिबद्धता पूरा भएन, बल्ल पीडितको तथ्याङ्क सङ्कलन गरिँदै।
शान्ति सेनामाथि इजरायलको आक्रमणप्रति नेपाल सहित 34 देशको आपत्ति। लेबननमा 877 जना नेपाली सेना तैनात, बङ्करभित्र सुरक्षित रहेको जंगी अड्डाको भनाई।
अघिल्लो वर्षको तुलनामा मूल्य वृद्धि घटेको राष्ट्र ब्याङ्कको दावी। भदौ मसान्तसम्ममा विदेशी विनिमय सञ्चित पछिल्लो 5 वर्ष यताकै उच्च, आयात बढ्दा निर्यातमा गिरावट।
र बिहिबारदेखि काठमाडौँमा हुने साफ महिला च्याम्पियनसिपको सम्पूर्ण तयारी पूरा, नेपाल सहित 7 टिमले सहभागिता जनाउने।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।